हामी विधिको शासनमा छौँ। प्रधानमन्त्रीले भन्नुभएको छ पुलिस राज होइन, कानुनी राजको पक्षमा छौँ। पदीय उन्मुक्तिको कुरा होइन, सार्वजनिक उत्तरदायित्वको कुरा हामीले उठाइरहेका छौँ, जवाफदेहिताको कुरा उठाइरहेका छौँ। त्यो हो डेमोक्रेसी, जहाँ जनता सर्वशक्तिमान हुन्छ। त्यसो हुँदा आफ्नो शक्ति चिन्न नसकेर, आफ्नो महत्त्व बुझ्न नसकेर उज्यालोबाट अन्धकारतिर जाने, शक्ति छेद्न बिन्द बनाउने र देशमा केही हुन्छ भन्ने आशा, विश्वास र भरोसालाई धराशायी बनाउने खालको गल्ती हामी गर्दै त छैनौँ। केही आग्रह र पूर्वाग्रह हुन्छ, केही सत्य र केही असत्य पनि होला, तर यस्तो कुरा नगरौँ कि कुनै कमजोरीको निम्ति एउटा सिङ्गो पार्टीमा कुनै एउटा पक्षलाई मात्रै मूल जिम्मेवार बनाएर हमला नगरौँ। त्यो हमला आफ्नै घुँडामाथिको कडा बञ्चरो हुन सक्दछ। यदि भएको घर भत्काइयो भने, खरानीको लोभले घरमा डढेलो लगाइयो भनेदेखि पछि टाउकोमा हात समातेर बस्नुपर्छ। को हुन्छ प्रधानमन्त्री पछि, को हुन्छ सांसद पछि, को हुन्छ मेयर पछि? म शुभकामना दिन चाहन्छु। के अरे रेशमजीले भन्नुभयो मलाई नि केही गर्न मन छ। गएको निर्वाचनमा उहाँले नेकपाको झन्डा बोकेको, मन्त्रीको झन्डा हल्लाएर नेकपालाई जिताउन हिँडेको, राप्रपाको तर्फबाट सह महामन्त्रीको पद र हैसियत छोडेर नेकपामा आएको, हामीले सम्मान पनि गरेका छौँ। हामी रूपान्तरण, राजनीतिक रूपान्तरणको अभियानमा पनि छौँ, किनभने देश सबैको, हामी यो बनाउनुपर्छ। त्यसैले राज्यले के गर्यो के गरेन आग्रहहरूको खाकहरूमा होइन, तथ्यहरूको चाङमाथि उभिएर बहस गर। कार्यकर्तालाई निराश बनाउन पाइँदैन। 44 लाख मत हालेका छन् आफ्नो भविष्य देखेर नेकपालाई नेपाली जनताले, त्यसलाई बेसिने दुस्साहस नगरौँ र नेकपासित चुनावका बेला व्यक्त गरिएको घोषणापत्र छ त्यसलाई पैतालाले कुल्चिने गल्ती नगरौँ। जाने कहाँ हो? विप्लवको बाटोमा भताभुङ्ग बनाइसकेपछि निराशा, कुण्ठा, आक्रोश, विघटन, विग्रह, कोल्याप्स, त्यहाँ जाने हो, कहाँ जाने हो? त्यसैले मैले बारम्बार भन्ने गरेको छु, नेतृत्वले चिन्ता नलिनलाई मैले यति भन्दैछु, नेकपा फुटाउने धृष्टता कसैले पनि गर्न सक्दैन र लोकतान्त्रिक विधि र पद्धति अनुसार एउटा अधिवेशनबाट अर्को अधिवेशन गर्न नसकेर त्यति हुती नेतृत्वले राख्दैन भने हामीलाई सुम्पियोस्, हामी गरिदिन्छौँ। कसरी गरे? हामीले खोजेको सग्लो पार्टी, त्यही कुरा, हामीले खोजेको स्वाभिमान देश। व्यक्तिहरू आउँछन् जान्छन्, मन्त्री हुन्छन् जान्छन्, तर युग बदलिएको कुराको जग बसाल्ने दायित्व नेकपासित आएको थियो। त्यो जम्मा जम्मी सरकार परिवर्तनको पछिको जिम्मा लिएको होइन, कठिन संक्रमणकालको जिम्मा लिएको हो। यो बुझ्नुपर्छ। यही नगरको कुरा गरौँ न, यो त प्रथम नगर परिषदको काम कारवाही उनी इजे भइरहेका छन्। यसपछि बन्नेहरूले अरू चाङ इँटा थप्दै जान्छ, त्यही होइन? त्यसैले हामीले के गर्यौँ? निरङ्कुश राजतन्त्रको ठाउँमा गणतन्त्र स्थापना गर्यौँ, स्थानीय निकायको ठाउँमा तहहरू बनायौँ, व्यवस्था अनुसारको संरचना हामीसित थियो कि थिएन? ती सबै कुरा प्रबन्ध गर्ने कुराको समयमा, संक्रमणको समयमा अन्तिम चरण समाजवाद लागू गर्ने अन्तिम चरणमा गए जसरी कुरा राख्नु राम्रो हुँदैन। अर्को पनि बताउन चाहन्छु, यो सरकार त्यस्तो बेला आएको छ जसले तीनवटा ठुल्ठुला सङ्कटको सामना गर्नु। भूकम्पले हाम्रो देशको अर्थतन्त्र कति तेलढिलो बनायो। सँगै सम्झिनुहोस् न ती दिनहरू, हाम्रै जिल्लाले पनि झन्डै 400 मान्छे गुमाए, देशभरि 9-10 हजार मान्छे मरे, हजारौँ हजार घाइते भए, झन्डै 8-9 झन्डै 7 खरब जतिको भौतिक क्षति हो। आज धरहरा उठिरहेको छैन, आज रानी पोखरी बनिरहेको छैन, आज विद्यालयहरू बनिरहेका छैनन्, आज पुलिस चौकीहरू बनिरहेका छैनन्, आज ब्यारेकहरू बनिरहेका छैनन्, आज हस्पिटलहरू बनिरहेका छैनन्। दिनमा 6 किलोमिटर त बाटो पिच भइरहेको छ, त्यो होइन। 243वटा पुल एक वर्षमा बनाउने तागत सरकारले राख्दो रहेछ। तथ्याङ्कले विगत के हुन्थ्यो, अहिले के हुन्छ। त्यसैले लोकतन्त्र छ, विपक्षी पार्टीले आरोपहरू लगाउँछन्, त्यही आरोपमा हामी झुन्डिएर सँगसँगै गयौँ भने स्वाभाविक रूपमा आफ्नो ज्यान अरूले खन्दैन, आफैले खनिन्छ। त्यो गल्ती नगरौँ भन्न म चाहन्छु। यही जिल्लामा मात्रै होइन, म गजब लाग्छ जो नेताहरूले बेपत्ता झगडा गर्नुभएको छ, नाम तोक्दिनँ म, उपल्लो तह केही भएन भनेर म बताउँछु। वृद्ध भत्ता जारी छ, समाजवादी कार्यक्रम हो कि पुँजीवादी कार्यक्रम? सुत्केरी भत्ता दिइन्छ, पुँजीवादी कार्यक्रम हो कि समाजवादी कार्यक्रम हो? स्वास्थ्य सम्बन्धी बिमा कार्यक्रम चलाइएको छ, 3500 रुपियाँ राखेपछि र 1 लाखको बिमा नागरिकले पाउँछ जो बिरामी पर्छ। अपाङ्गता भएकाहरूलाई सुविधा दिइएको छ र मजदुरहरू र बेरोजगारहरूलाई पनि गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम यस अन्तर्गत छ। त्यसैले फेसबुकमा, ट्विटरमा विपक्षीले आग्रहले आउने कुरालाई नै आधार र प्रमाण बनाएर जाने कि तथ्यहरू अगाडि राखेर बहस गर्ने। त्यसैले हिजो अस्ति त नेकपा गन्धवादी भनिन्थ्यो, दुई आँखे भनिन्थ्यो, अहिले एक पाखे एक आँखे जस्तो भएर गुटको पछि लागेर अचम्म अचम्म छ, तलसम्म धाँधा पार्ने जस्तो, चट्याङ बढा जस्तो यो कार्यकर्ताहरूलाई स्वीकार्य छैन, त्यो सम्भव छैन। त्यसैले अधिवेशन गर, तोकिएको छ चैतमा अधिवेशन गर, कार्यकर्ताले जे भन्छन् त्यही मान। नेकपालाई त्यति हो, त्यो खालको कुरा छ। किनभने यदि नेकपामा तलमाथि पर्यो भने एउटा गम्भीर खतरा नेपालमा निम्तिन सक्छ। त्यो के हो भने राजनीतिक व्यवस्थामाथिकै अस्थिरता। हाम्रो प्रणालीले एकैचोटि यस्तो बहुमतको सुविधा दिँदैन, किनभने 3% भोट लिएर आइसक्नु ल्याउने क्षमता कतिपय क्षेत्रीय पार्टीहरूको पनि हुन्छ, अथवा केही सिट जित्ने क्षमता स्वतन्त्र मान्छेहरूको पनि हुन्छ, क्षेत्रीय पार्टीहरू पनि आउन सक्छन्। बलियो राष्ट्रिय पार्टी सङ्घीयताको, नयाँ सङ्घीयताको सबभन्दा बलियो राम्रो चिज हो। यदि बलियो पार्टीहरू भएनन् भने यो सङ्घीयता, यो गणतन्त्र, यो लोकतन्त्र, यो जनताको शासन प्रणाली कति वर्षदेखि लडेको हिसाब निकाल्नु पर्यो। खालि हामीले भर्खर 46मा लडेको, 62मा लडेको, 52मा लडेको यो मात्रै भन्नु भएन, त्योभन्दा अगाडि 104 वर्ष लडेको होइन। यी चिजहरू छैनन्, ती सबै चिजहरू सम्झिनु पर्यो। र नेताहरूलाई एउटा मात्रै चुनौती हो, दायित्व बोध गरेर कदम चाल्नुहोस्, जवाफदेहिता बोकेर कदम चाल्नुहोस्। घुर्की र धम्की कसका नाममा दिने? कार्यकर्ताका नाममा होइन। सरकारको स्रोत जनता, पार्टीहरूको स्रोत पनि जनता, शक्तिको स्रोत जनता। एकातिर शक्तिको स्रोत जनता, राजनीतिक पार्टी प्रणालीको हिसाबले, राजनीतिक व्यवस्थाको हिसाबले, अनि पार्टीमा चाहिँ शक्तिको स्रोत को? कार्यकर्ता। कार्यकर्ताको भावनामाथि पन्चारो हानेर शक्तिको तुजुक नदेखाउँदा हुन्छ। त्यो सबैलाई चुनौती हो, यो वा त्यो कुरा होइन। त्यसैले तपाईँहरू कोही नेकपा समर्थक विचलित नहुनुहोस्। कङ्ग्रेसलाई शुभकामना छ। नेकपा फुट्यो भने खुट्टो हल्लाएर कोठामा बसी बसी खान पुग्छ। बधाई छ, शुभकामना छ, कामना गर्नुहोस्। किनभने मैले अघि पनि उल्लेख गरेको छु, कङ्ग्रेस कमजोर हुँदा 17 सालमा कङ्ग्रेसभित्र झगडा हुँदा बीपीको सरकार तीबाट ध्वस्त बनाउँदा मातृकाले सुरुमै हमला गर्दा त्यही पार्टीभित्रबाट के हो त्यो जगमा 17 सालको पृष्ठभूमि तयार भएको थियो। त्यसैले निर्वाचित सरकार पनि 2 वर्ष टिकेन। 15 सालमा चुनाव भयो, 17 सालमा कु। 46 सालपछि एउटा सरकारले 3.5 वर्ष बिताउन पाएन। गिरिजा बाबुको सरकार जो बहुमत थियो नेपालमा, यो अस्थिरताको खेल किन? सरकारमा नबसेका कोही नेता छन्? मैले पनि झन्डा हल्लाएँ नि 2 वर्ष। एउटा फरक उठ्यो, मैले न्यायिक निरूपणका निम्ति न्यायिक परीक्षणमा गएको छु। सबै गरौँ न, अनुरोध छ मेरो। सारा शङ्काहरू लाग्छन् भने व्यक्ति व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको कुरा सुरु गरौँ, नापजाँच गरौँ, अवैध सम्पत्ति छ भने सबै राष्ट्रियकरण गरौँ न, त्यतातिर फर्किन नसक्ने। अनि विभिन्न व्यापारीका नाममा लुकाइएका अथवा आफन्तका नाममा लुकाइएका छन् भने त्यो पनि खोजी नीति गरौँ। ठिक छ, देश बनाउने त्यसै गरी हो भने निजी सम्पत्तिहरू ध्वस्त बनाउँ अनि मात्रै कुरा गरौँ। होइन भने नचाहिएको हल्ला, बजारमा जे चल्यो त्यही कुरालाई आधार र प्रमाण बनाएर पार्टीको समस्या सिर्जना गर्नुहुन्न। नेकपाको जहाज, दुईटा पाइलटले चलाएको जहाज आकाशमा फनफनी घुमो, जहाजमा अस्ति चिल ठोकिया जस्तो कुनै चिज ठोक्यो भने यो जहाज दुर्घटना हुँदा कङ्ग्रेस पनि रमाउन आवश्यक छैन। के हुन्छ भन्ने कुरो कङ्ग्रेसको हिस्ट्री हेर्दाखेरि थाहा हुन्छ। बहुमत लिएर आउला, बहुमत लिएर आउन सक्ने आधार भए, परिस्थिति निर्माण भए पो ल्याउला। अनि यहाँ राजा आउने, अलिअलि प्रदर्शन, भाडाका मान्छे हुन्छन्, तर एउटा कुरा म बहुत स्पष्ट राख्न चाहन्छु, यति बलियो राजनीतिक पार्टी, आन्तरिक झगडा छ कङ्ग्रेसमा पनि नेकपामा पनि द्वन्द्व हुन्छ, त्यो साधारण कुरा हो, त्यो मिल्दै जान्छ। तिनीहरूलाई त्यो बोझले थिच्छ, दायित्वको बोझले। अलिअलि तल तलबाट बेला बेलामा नेताले घुर्की लगाउँछन्, हामीले थर्काउनुपर्छ, त्यही हो। त्यो त हो। कङ्ग्रेस, नेकपा, अरू जस्ता पार्टीहरू जो लोकतन्त्रका निम्ति लडेर आए। हिजो हामीले लोकतन्त्रको कुरा गर्दाखेरि जेल जानु पर्यो, लौरी खानु पर्यो। आज राजावादीहरूले खुलम खुला जुलुस निकाल्दा, साइसाइ र सुइसुई गर्दा पुलिसले लगाटो लगाएको छ। राजतन्त्र र गणतन्त्रको फरक त्यति त हुँदो रहेछ नि। इतिहासले निकालिदिएको, इतिहासले पन्छाएको कृत्रिम राजतन्त्र थियो, पछि कुनै स्वाभाविक राजतन्त्र पनि थिएन। ज्ञानेन्द्रको शासनकाल कृत्रिम थियो नि, ऊ स्वाभाविक हो र? व्यक्तिको, वंशको, परिवारको नाममा वीरता देशलाई बनाउने कुरा यो आज 21औं शताब्दीको चेतनाले स्वीकार्छ। जोसित रिस उठे पनि, केपी ओलीसित रिस उठे पनि, पुष्पकमलसित रिस उठे पनि, देउबासित रिस उठे पनि नेपाली जनताले त्यो गल्ती गर्दैन। जनता त्यति अगाडि छ, त्यो बुझ्नुपर्छ। र अब माघ नजिकै आयो, लावण्य देशको राजा चाहिए हो भनेदेखि स्वस्थानीको बेला जहाँको राजावादीहरूले जहाँ जहाँ जुलुस निकाल्नुपर्छ निकाले हुन्छ, बाँकी केही हुनेवाला छैन। प्रश्न कुरा हो, त्यसमा त्यो चुनौती होइन। तर आफैभित्र राजनीतिक व्यवस्थाका, समाज सञ्चालनका, डेमोक्रेसीलाई उन्नत बनाउने चिजका सञ्चालकहरू, त्यसका चालक शक्तिहरू कङ्ग्रेस एमालेमा, के एमाले सरी के भन्छ नेकपामा कुनै खालको फेरि दुर्दशाहरू भइरहने हो भने चाहिँ कुनै पनि आपद बाजा बजाएर आउँदैन, चलाउने कता कता हुन्छन्, त्यस्तो हुन सक्दछ। त्यसैले विकासको प्रक्रिया जुन भएको छ, म जोड्दै थिएँ, राजनीतिक अस्थिरता भयो भने बनिरहेका बाटा के हुन्छ? अहिले कोभिड, मैले त्यो पनि गर्दै थिएँ, कोभिडसित पनि सामना, नाकाबन्दीसित पनि सामना, भूकम्पसित पनि सामना गरेर जिम्मा लिएको ताला चाबी त्यो पनि 5 वर्षलाई, 5 वर्षमा विकासको जग बसाल्ने हो। अहिले यहाँको नगर प्रमुखले जे विकासको जग बसाल्नुहुन्छ, आउँदो मेयरको निम्ति त्यति नै भारी भरकम हुन्छ। आउँदो मेयरको निम्ति 18 महिनापछि त चुनाव हुन्छ नि यो देशमा, डेमोक्रेसी अपहरण त हुन सक्दैन, चुनाव त हुन्छ, आवधिक चुनाव हुनैपर्छ, परीक्षण हरेक जनताबाट हुनुपर्छ। त्यो कुरा।
त्यसैले मेरो अनुरोध के हो भने अहिले जग बसाल्ने बेलामा भुइँमाना भानाको भएर जानु आवश्यक छैन। कङ्ग्रेसबाट पनि सिकुन्, आफैबाट पनि सिकुन्, यस खालको कुरा कसैले नगर्नु। यो नेकपा बाँच्दिनै पर्छ भन्ने कुरा होइन। नेकपाको जीवन नेता कार्यकर्ताको हातमा मात्रै छैन, जनताको हातमा छ नि आजको नेकपाको। र संसारमा नेपाल नै सायद त्यो देश हो जहाँ इलेक्सनद्वारा नेपालमा पहिलोपल्ट माइनोरिटीको गभर्मेन्ट पनि बन्यो, इलेक्सनद्वारा नै नेपाल नै हो पहिलोपल्ट कम्युनिस्ट पार्टीकै नाममा एकल राज्य सत्ता भएका देशमा छोड्यौँ। चाइनामा के, उत्तर कोरियामा के, भियतनाममा के, लाओसमा के, क्युबामा के, यो छोडिदिउँ। जहाँ डेमोक्रेसी सहितको कम्युनिस्ट पार्टी छ त्यहाँ चुनाव जितेर आउने तागत, भोलि जनताबाट निर्वाचित हुनुपर्ने तागत, यो रेकर्ड ब्रेक हो दुनियाँमा। त्यो रेकर्ड ब्रेकलाई निर्माण, परिवर्तन र सुखतर्फ लानुपर्छ। यो कुरा हो नि। यो कुरा भुलेर पद त 5 वर्षपछि ले भइगयो नि। महाधिवेशनमा पनि चुनाव लड्न मन लाग्यो चुनाव लड्ने, सहमति गर्न मन लाग्यो सहमति गर्ने, कार्यकर्तालाई मात्र लडाउने, कार्यकर्ता उचाल्ने नेता मिल्ने पनि अब सम्भव छैन, कार्यकर्ता उचालेर नेताले फुटाउन पनि सम्भव छैन, किनभने नेता बराबर छन् कार्यकर्ता अहिले। आज त्यो सूचनाको अन्धकार लागेको युग होइन, कहिले गलत सूचना आउलान् कहिले सही, तर कार्यकर्ताले जनताले विश्लेषण गरिरहेका हुन्छन् र नेकपा त्यहाँ छ। अहिले बिस्कुट यति छरिँदैछ, नभएका नचाहिएका बिस्कुट लिपिबद्ध गरेर त्यो आउने निर्वाचनमा ती कुरा अदालतबाट, अख्तियारबाट वा संसदका विभिन्न समितिहरूबाट पुष्टि भयो भने व्यक्तिहरू जो जो हुन् ती सबै सजायको भागीदार हुन्छ, कुनै उन्मुक्तिको कुरा हुन सक्दैन। तर एउटा संस्थालाई नै आरोपित गर्ने कुरा, संस्थामाथि नै थोपर्ने कुरा, लिपिबद्ध गरेर जाने कुरा, त्यसले भोलि अहिले बिस्कुन छरेपछि भोलि उठाउँदै हैरान हुन्छ नेताहरूले त्यो थाहा पाउनु। किनभने नेताले त सधैँ मञ्चमा आएर भाषण गर्ने, आज तपाईँहरूलाई कहाँ कहाँ बोलाएको छ, अघि लेसमजीले गर्नुभयो, गङ्गाबहादुर दोङजीले गर्नुभयो, जम्मै लाइन कान टट्टाउन्जेल कुरा उहीहरूले गरिराखेको छ। तर पनि तपाईँहरू आम जनसमुदाय, अब हामी नेता सुन्नै पर्यो। तपाईँहरू कोही विभिन्न पार्टीका कार्यकर्ता, नेकपा, कङ्ग्रेस, अरू समाजवादी के के जो जो हुनुहुन्छ यहाँ ती, तर यो तरिकाले त देश बन्दैन नि। देशले लिएको लक्ष्य कहाँ पुग्ने हो? यो कोभिड अर्को सङ्कट आयो, यो 72 यताको सङ्कट भनेको मैले 72मै संविधान पहिलोपल्ट कार्यान्वयनमा गएको हो नि, व्यवहारिक कार्यान्वयनमा। त्योभन्दा अगाडि गएको थियो संविधान कार्यान्वयनको चुनौती, भूकम्पको चुनौती, नाकाबन्दीको चुनौती, कोभिडको चुनौती। त्यस्तो बेलामा ऊर्जा भरेर यत्रो दुईटा धार, दुईटा दृष्टिकोण, दुईटा स्कुलिङ, एकले अर्कालाई तथान भन्ने ठाउँबाट एकताबद्ध भएको बेलामा अरू कार्यकर्ता कराए त चुप लाग्यो भन्नुपर्ने, नेताहरूको भाले भिडन्त। त्यो भिडन्त काम लाग्नेवाला छैन। यहाँ पनि म सुन्छु र अर्को एउटा कुरा पनि भन्छु, मतदाताहरूको सङ्ख्या घरमा बढेका मतदाताको सङ्ख्या लिएर पार्टी प्रवेश गराएर चुनौती गर्नु छैन नेकपालाई। अहिले मतदाता सूची बढेको छ अनि आफ्नै घरका सदस्यको प्रवेश गराउँदै हिँडेका छन् कोही कोही, त्यो छैन गाह्रो। यति सुविधा छ, अरूलाई त त्यस्तो आपद परिरहेछ नि, फेरि कम्पिटिटरहरूलाई फेरि त्यो ठिकै छ, आफ्नो काम गर्न पाइन्छ, किनभने लोकतन्त्रमा अर्को पार्टीको सम्मान गरिन्छ। एउटा मात्रै पार्टी भयो भने, एउटा मात्रै व्यवस्था भयो भने त्यो मोनोटोनस हो। बिहान नि गुन्द्रुक, बेलुका नि गुन्द्रुक, दिउँसो नि गुन्द्रुक भएपछि मान्छेले पालिदिन्छ त्यतिकै। बरु चाहिँ जङ्गलतिर के पाइन्छ त्यही खोज्दै हिँड्छ, हर्रो टर्रो बर्रो के के पाइन्छ त्यो खाएर स्वाद चेन्ज गर्छ। त्यसैले यो निरस समाज होइन, यो उत्साहित समाज हो। यो कुनै एउटा दलको दासी बन्ने समाज होइन, यो बहुदललाई स्वीकार गर्ने समाज हो। त्यस हिसाबले हामीले के गर्नुपर्छ भने चुनौतीहरू जुन छन् सबैले कम्पिटिसन गरौँ, स्वस्थ कम्पिटिसन गरौँ।